यो दुइटा किनेर रहेछु, एउटा गणेशलाई लाउँछ, एउटा मैले लाउँछु।
हजुर हजुर।
सो गणेशलाई लाउनु, बोल्नु त। Hello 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 guys, hello hello. So कस्तो अब? Hello guys, welcome back to the new vlog. So आज फेरि पनि डेली भ्लगले नयाँ भ्लग लिएर आइसकेको छ र आज हामी जाँदैछौँ साइड लुङ्खु देउराली पर्वतको लुङ्खु देउराली भन्ने ठाउँमा। म र गणेश दाई। अघि पानी परेर गाइज होइन, सो रेनकोट सेनकोट लगाएको थियौँ र खोल्न लागेको रेनकोट सेनकोट होइन, यी रेनकोट सेनकोट यहाँ छ, सुकाइराखौँ। अनि जुत्ता त पुरै भिजिसक्यो गाइज यार यहाँ होइन। यहाँ के भन्छ रोकेर आएको यो के भन्छ अरे भ्यू पोइन्ट भन्ने ठाउँमा। सो पुरै भ्यू देखिन्छ त्यहाँ। हामी यहाँ रोकेछौँ, रोकेर जुत्ता सुत्ता के भन्छ अरे रेनकोट सेनकोट खोल्दैछौँ। अनि एकछिनपछि अनि त्यसपछि जाने हो। हुन्छ यहाँ गाडा एउटा भ्यू देखिने पोखराको भ्यू। This is a Pokhara. अर्को कुरा के गाइज होइन, आज मैले एउटा मेरो सपना पुरा भएछ कि गाइज होइन, एउटा के भन्छ अरे अब के भनौँ, सुरुदेखि नै भ्लग बनाउने स्टार्ट गरेदेखि नै होइन किन्छु किन्छु भनिरहेको थिएँ र आज मैले त्यो फाइनल्ली मेरो त्यो सपना पुरा भयो, किनिसकेँ होइन। सो देखाउँछु मैले अहिले एकछिनपछि देखाउँछु होइन, के छ गेस गर्नु होला सबजनाले यहाँ होइन के किनेछु भनेर।
यहाँ छ यी।
सो अहिले म एकछिनपछि देखाउँछु, कमेन्ट गर्नु होला।
अहिले नदेखाउने अहिले।
यो बाहिरबाट मैले देखाइदिन्छु यहाँ होइन, भित्र त देखाउन के छ, यहाँभित्र जे पनि हुनसक्छ होइन। सो गणेश दाइ
बम पनि हुन सक्छ।
हामी बाटोमा बसेर जुत्तामा पानी भिजेर होइन गाइस, त्यतिर पानी परिरहेको थियो, यतातिर पुरै मस्त घाम लागिरहेको छ क्या। अनि उतो डाँडामा पनि पानी मस्त पर्न लागिसकेको छ। कुम्दीकोटको डाँडा भन्दा नि त्यतैतिर लगभग स्याङ्जातिर पानी पर्न लागिसकेको रहेछ, उतातिर परेको छैन, जे होस् फेरितिर पानी परिरहेको छैन।
स्याङ्जा नौडा।
र के भन्छ अरे म अब देखाउँछु है गाइज, यस्तै पछि म देखाउँछु है गाइज के किनेको छु होइन, म देखाउँछु ल के रहेछ। अनि तडा मैले किनिसकेको गाइज होइन, चाइनिज रहेछ, wireless microphone. This is a wireless microphone होइन, भर्खरै किनेर लिएर आएको आज अनबक्सिङ गर्छु भनेको थिएँ अघि नै, अनि त पानी पर्न लागेको भएर अनबक्सिङ गर्न पाइएन उता होइन। अनि सो हामी काँडे आइपुगेर अनबक्सिङ गर्दैछौँ होइन। यहाँ हेर्न सक्नुहुन्छ मस्त। यहाँ यसमा के के रहेछ भनेपछि यसमा दुईवटा माइक रहेछ, यहाँ यसरी यी दुईवटा माइक रहेछ, एउटा यो दुईजनाले लाउन मिल्ने, एउटा यो अनि एउटा यो दिएछ होइन। अनि अर्को अझैले भित्र छिराइदिनु भयो यार। ए निस्क्यो। सो अनि अर्को यो रहेछ क्या, यो के भन्छ अरे यो लगाउन मिल्ने लगाएर अनि यसमा कनेक्ट गर्ने खालको यो त्यो तिन गर्छ।
को मलाई फोन गरेको फेरि? एक
अनि चार्जर खोइ, चार्जरै देखाइन त, यही हो चार्जर,
छ। यसमा छ त यो।
चार्जर ए यहाँ छ चार्जर पनि गाइज यार। So this is charger होइन, भित्र खोलेर के देखाउने त्यही होला सी टाइपको, आजभोलि सबैमा सी टाइपकै आउँछ होइन सबै। सो त्यही हो, यत्रो सानो चार्जर दिएछ, एक बित्ता पनि छैन क्या, यति सानो छ क्या, यत्रो यत्रो केही छैन, यसलाई छोडिदिउँ, मेरो चार्जर पनि चार्ज गर्न पाइन्छ यसलाई।
हेलो, हजुर गुरु, भन्नुहोस् त, फोन गर्नुभएको थियो? ए हजुर हजुर
सो अर्को कुरा, सो यो दुईवटा किनेर रहेछ, एउटा गणेशलाई लाउँछ एउटा मैले लाउँछु।
हजुर हजुर।
सो गणेशलाई लाउनु, बोल्नु त। Hello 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 guys, hello hello. So कस्तो अब एक्सपेरिमेन्ट गर्न पाएको छैन होइन, अब के भन्छ अरे एकछिनपछि अनि त्यसपछि अहिले हामी हतारमा छौँ कि अहिले जान लागेको छौँ हामी सायद।
हजुर। बलबाट ल ठिक छ। त्यो टर्बोवाला टर्बो होइन, होला।
सो अहिले एक्सपेरिमेन्ट गर्न पाइएन होइन। सो अर्को दिन मैले एक्सपेरिमेन्ट गरेर के कस्तो के कस्तो भोइसहरू रेकर्ड गर्दो रहेछ होइन, सो मैले देखाउने छु होइन।
कस्तो टर्बोबाट मोबिल तानेर धुवा सेतो सेतो देखाइरहेको छ कि के कस्तो?
यो चाहिँ कति हो भनेपछि यो चाहिँ 2200को रहेछ होइन, भर्खरै किनेर लिएर आएको, अस्तिबाट किनी भनिरहेको थिएँ र आज फाइनली त्यो सपना पुरा भयो र म त बहुत खुसी, I am very excited, I am very excited use गर्नलाई।
धुवा सेतो सेतो देखाइरहेको छ होइन? ए ठिक छ, त्यो हुन्छ, त्यो चलाउँदै गर्नु, खासै फरक परेन।
इङ्ग्लिस बोल्न त पुरै आउन्न, सो त्यही हो।
होइन होइन होइन, त्यसरी सकिन्न, पुरै सकिन्न,
यो उल्टो रहेछ कि के हो, यो घुमाउनु पनि मिल्छ कि कस्तो हो यो?
पुरै सकिन्न। म अहिले आएको छु, म टर्बो बनाउने त्यो दाइलाई भन्छु।
ए यस्तो रहेछ गाइज, यसरी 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 म त यताबाट यसरी अड्काउने कसरी होला भनेको त यसरी रहेछ, यसरी गरेर
हेलो,
यसरी गरेर चप्काउने होइन, त्यही नै हो, यसरी चप्काउने अनि बोल्ने मस्त सुनिन्छ, त्यही नै हो गाइज।
के हो त्यो मुक्ति दाइलाई त यहीँ देखाएको मैले, पहिला पाइप साइप जोड अनि फेरि पनि तान्यो भने देखाउँला भन्नुभएको कि।
अब यसलाई राखौँ, पछि एक्सपेरिमेन्ट गरौँला यसलाई होइन, अरू सब पछि देखाउनेछौँ। ल अझ अहिले हामी लुङ्खु देउराली भन्ने ठाउँमा जाँदैछौँ होइन। बेलुका के कस्तो हुन्छ होइन सबै देखाउनेछौँ होइन। बाटोमा फर्किनु पर्छ आज।
तिमी फोन गरेर भन्थ्यौ।
आज दुईवटा साइड छ कि हाम्रो, लुङ्खु देउराली एउटा, अनि अर्को चाहिँ के भन्छ अरे उता बागलुङ जानुपर्छ फेरि होइन। अनि फेरि यहाँ चाहिँ बागलुङ दुइटै साइड भ्याएर होइन आजै फर्किनु पर्ने पनि हुन्छ। त्यही भएर चाहिँ जान लाग्छ अघि पानी परेको भएर। अनि के भन्छ अरे अलिकति हामीलाई ढिलो भएन त भोलि नै आइपुग्थ्यौँ होला।
मुक्तिलाई यहीँ देखाएको थियो नि उसले लगेर नानीलाई लगेको थियो।
सो लिएर आइरहेको छु र पछि के हुन्छ होइन एक्सपिरियन्स देखाउनेछ।
पाइप साइप जोड, सायद पाइप जोडेर हट्छ भन्नुभएको, अनि अब हट्दैन भन्न पाइयो नि त।
ल च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब लाइक गरिदिनु होला र फुल सपोर्ट गर्नु होला। तपाईँहरूको लागि म यस्तो माइक किनेर होइन राम्रो भिडियो बनाउँछु भनेर यस्तो माइक किनेको छु, तपाईँहरू पनि सपोर्ट देखाउनु होला। अर्को भिडियो के भन्छ अरे अस्ति हालेको भिडियोमा मस्त भ्युज गएको छैन गाइज, सो त्यस्तै माया देखाइदिनु होला।
ल म त्यहाँ म चौरो बनाउनु म गरिदिन्छु है।
अस्ति हालेको त मस्त भ्युज गयो, अनि के भन्छ अरे हिजो आज बिहान हालेको भिडियोमा लाइकै गएको छैन क्या, भ्युजै गएको छैन। सो के हो गाइज त्यस्तरी नगरिदिनु होला। सो त्यही हो, बाटोमा के के हुन्छ होइन सब देखाउँदै हुन्छौँ हामी। जति पनि चल्ने सब इन्डियन गाडी रहेछन् क्या गाइज, हेर्न सक्नुहुन्छ सब इन्डियन गाडी क्या, एकदम पुरै मस्त। गाइज पुरै भिडियो बनाउँदैछु देखेर, उहाँ भिडियो बनाउनु देखेर यहाँ के भन्छ अरे इमर्जेन्सी के त्यो पास लाइट भन्छ नि, पास लाइट बाल्दै यहाँ छन्।
ल गाइस अब हामी निस्किन लागेको छौँ होइन। भ्यू हेर्दै मस्त रमाइलो भइरहेको हामीलाई। आज के भयो भनेपछि मेरो र गणेश दाईको होइन आज दोस्रो साइड होला होइन, दोस्रो साइड सँगै हिँडेको हामी, सँगै साइड गएको आज हामी दोस्रोचोटि होला क्या।
सँगै।
काम नलागेको 2 वर्ष जति भइसक्यो होइन, 2-3 वर्ष भइसक्यो। 2-3 वर्षमा सँगै हिँड्न लागेको हामी आज दोस्रोचोटि हो क्या। एकचोटि सुरु सुरुमा होइन, सुरु सुरुमा गणेश आउने बेला, अनि अर्को चाहिँ अहिले आज 2-3 वर्षपछि हामी आएको छौँ आज बेनीतिर। त्यही नि हो, रमाइलो गर्छौँ आज उता गएर। ल गाइस फाइनल्ली उसमा आइपुग्यो हामी। अब यहाँबाट हाम्रो बाटो फुटिन्छ, के भन्छ अरे लुङ्खु जाने र उता बागलुङ जाने। अहिले पहिला हामी के भन्छ अरे लुङ्खु गएर आउँछौँ। लुङ्खु गएर माछा किनेर मात्रै फेर्नु छ, त्यो फेरेर आएर अनि त्यसपछि बागलुङ जाने गाइस। अहिले हामी यहाँबाट अगाडि उता फुटिन्छ माथितिर, यता देखाउँदैछौँ कस्तो ठाउँहरू। र आज बहुत अलिक रमाइलो भइरहेको के। आज हामी दुईजना आएको, म र गणेश दाइ। म एक्लै सधैँ म एक्लै हिँड्ने गर्छु नि त, त्यही भएर आज दुईजना हिँडेको भएर आज अलिकति रमाइलो भयो के। आज म बहुत खुसी छु कि आज आएर त मेरो आज एक्सपेरिमेन्ट गर्न पाएन, त्यही मात्रै हो। नत्र त एक्सपेरिमेन्ट गर्न पाए त के हुन्छ कस्तो छ चेक गर्न नि हुन्छ होइन। के भन्छ अरे अलिक पछि गर्छु एक्सपेरिमेन्ट, आज बेलुकातिर गर्छु। र अहिले हामी यहाँबाट यतातिर जानेछौँ। यहाँ चाहिँ एउटा झुलङ्गे पुल छैन क्या, त्यो झुलङ्गे पुल यति एसियाको सबभन्दा अग्लो झुलङ्गे पुल यहाँ तिनवटा रहेछन् क्या, यति धेरै झुलङ्गे पुल छ यहाँ तलतिर। सबै देखाउँछु कि अहिले, सबै त देखाउन मिल्दैन होइन, कतिवटा देखिन्छ सबै देखाउँछु, जतिवटा देखिन्छ। नत्र मलाई पनि अब सबै देखाउनु लाग्यो भने त मलाई पनि ढिलो हुन्छ नि त।
त्यही नै हो। अस्ति एउटा भिडियो पनि बनाइरहेको थिएन र आज अलिकति लङ साइडै भएर भिडियो बनाउन लागेको। र यो कुस्मा हामी बजारतिर गएनौँ, कुस्मा बजारतिर हामी त छेउछेउतिर सिधै हामी झुलुङ्गे पुलतिर निस्किन्छौँ। सिधै यो के भन्छ अरे यहाँबाट हामी सिधै फलेवास भन्ने ठाउँमा निस्किन्छौँ क्या। फलेवासबाट त्यसपछि अलि अगाडि गएर त्यसपछि के भन्छ अरे ठ्याक्कै हामी लुङ्खु जाने बाटोमा निस्किन्छ। हामी आज लुङ्खु त होइन, दुप्तान भन्ने ठाउँमा जान लागेको छौँ। अरू त के भन्ने गाइज यार, घाम छ, गर्मी छ, अब घर जाने बेला पनि भयो, अब हुन अब के भन्छ अरे 30 गतितिर घर जाने हो। अहिले यो पालि बाइक लिएर नजाने भएको छु, बाइक लिएर नजाने विचार गरेको छु मैले। उताबाट किनभने अर्को बाइक लिएर आउनु नि त, दाइको बाइक लिएर आइदिनु छ वहाँ पोखरासम्म घरबाट। त्यही भएर यो बाइक लिएर गयो भने उताबाट दुईवटा बाइक भइहाल्छ, अनि यो बाइक लिएर आउने कि त्यो बाइक, त्यही भएर योपालि घर जाने र बसमा जाने हो। त्यही हो। घाम यति घाम छ गाइज यार, योपालि त खेत कसरी रोप्ने होला कि यार, कालो मान्छे झन् कालो भइहाल्छ यार। कोही खाली हुनुहुन्छ भने एक दिनको लागि, मेरो धेरै त छैन, एक दिन मात्रै लाग्छ, सो आइदिनु होला को खाली हुनुहुन्छ। योपालि घर गएर त खतरा रमाइलो गर्ने हो के अनि गाउँमा अब घाम लाउँछ, रमाइलो गर्ने त हो, अब सुत्ने दिनभरि सुत्ने रमाइलो गर्ने त्यही हो रमाइलो। र फाइनल्ली हामी यहाँ कुस्माको जङ्गलमा आइपुगेको छौँ। यो जङ्गल त यस्तो शीतल हुन्छ होइन, यहाँ बवाल मजा आउँछ क्या, पुरै एकदम पुरै एडभेन्चर गर्ने ठाउँ जस्तो के। हजुर
शीतल शीतल चिल चिल छ।
ओके, बवाल मजा आउँछ यो जङ्गलमा त पुरै यस्तो होइन, पुरै एडभेन्चर गर्ने जस्तो के। अनि मस्त पिकनिक सिकनिक खाने, यहाँ बस्ने, रमाइलो गर्ने, जाने, नाच्ने गाउने, त्यसको लागि बवाल ठाउँ छ कि यहाँ।
हामी पुल जाने यहाँबाट हो, पुल।
त्यो पुल जाने होइन हामी अर्को पुल जाने हो। त्यो उता नि पुल रहेछ, त्यो पुल गयो भने हामी सिधै बलेवा निस्किन्छ र हामी त्यो पुल त्यो बलेवा हामी निस्किने छैन, हामी बलेवा निस्किने काम छैन, हामी त निस्किने हो फलेवा। सो त्यही भएर हामी यताबाट जान लागेको। यहाँ नि त्यहाँ रहेछ पुल, यहाँनिर रहेछ पुल, यहाँ देखाउँछु गाइज होइन अहिले यहाँको पुल। सो यहाँबाट अर्को पुलमा जाने, तर केही त आएन नि, सो केही आएको छैन। हजुर यस्तो लामो झुलङ्गे पुल, तल नि यसको तल ठ्याक्कै तल नि झुलङ्गे पुल रहेछ गाइज होइन।
रहेछ रहेछ।
ऊ त्यहाँ झुलङ्गे पुल रहेछ, अहिले ठ्याक्कै बिचमा पुगेर म देखाउने छु है गाइज।
अस्ति यो कुन पुल त्यो पुल टरेँ यार, अस्ति त्यो पुल टरेको म त।
कुन त्यो बलेवा निस्किन्छ क्या, ऊ त्यो ऊ त्यहाँ रहेछ एउटा पुल, ऊ त्यहाँ रहेछ पुल, ऊ त्यहाँ रहेछ एउटा पुल, यो पुल, अनि ऊ त्यहाँ तल पुल।
एउटा त्यहाँ सबभन्दा धेरै झुलुङ्गे पुल भएको जिल्ला यही हो।
सो सबभन्दा धेरै झुलङ्गे पुल भएकै ठाउँ कुस्मा नै हो क्या गाइज, जस्तो आउँछ क्या तपाईँहरूले लिएर आउँछ।
जिल्लै यही हो क्या, जिल्लै यही हो कि सबभन्दा धेरै झुलुङ्गे
हजुर पर्वत कति अग्लो छ, एसियाको सबभन्दा अग्लो झुलङ्गे पुल यहीँ छ।
पुल। अग्लो प्लस सबभन्दा धेरै के यही जिल्लामा छ झुलुङ्गे पुल।
ओहो एकछिन रन्काउनु पऱ्यो गाइज यार, उतातिर बाइक आइरह, त्यही भएर एकछिन मजाले रन्काउनु पऱ्यो क्या, त्यतिर जानु पऱ्यो। यो पुलमा यस्तो छ, दुईवटा गाडी दुईवटा बाइक हिँड्न गाह्रो हुन्छ। ओहो ओ my God, खतरा हल्लिँदो रहेछ अरे पुल त। कहिलेकाहीँ त डर पनि लाग्ने यार झुलङ्गे पुलमा हिँड्न त, पुरै हल्लिँदो रहेछ यो खासै, तर यो त्यति साह्रो हल्लिन क्या यो पुल त, यो पुल ठिकै छ के।
पुरै हालिदिन्छ।
अरू अरू पुल हुन्छ, सानै भए पनि बवाल हल्लिन्छ क्या झुलुङ्गे पुल त। अस्ति रमेश दाइलाई पुलमा लिएर आएको, रमेश दाइलाई डराएर यार।
यही पुलमा?
खुब मजा पाउनु भएको थियो, भिडियो पो बनाउँदै हुनुहुन्थ्यो। अनि अस्ति एउटा अर्को गुरुलाई लिएर आएको, ऊ त्यो पुलमा डराएर झरम झरम भन्दा भन्थ्यो यार। अनि होइन छोडिदिनु नझर्नु, म सधैँ हिँडिरहेको छु यो बाटोमा, यो पुलमा सधैँ हिँड्छु, अनि बानी परिसकेको छ त मलाई, कहाँ डर लाउने, मलाई त डरै लाउने पुलमा हिँड्न। पहिला धेरै हल्लिन्छ र डिसब्यालेन्स हुन्छ क्या, सो त्यही भएर हो। अन्त डर त के लाउने हो। त्यो त पारिपट्टि बलेवा एयरपोर्ट भन्ने ऊ त्यहीँ रहेछ कि गाइज। अस्ति एउटा भिडियो बनाएको थियो, त्यो भिडियो सही नभनेर मैले नहालेको। ऊ त्यहाँ देखियो होला क्या बलेवाको एयरपोर्ट, देखेको छैन क्या हो।
अहिले देख्छ
त्यो माथि डाँडामा रहेछ क्या, ऊ त्यहाँ माथि डाँडामा झुलङ्गे पुल बलेवाको एयरपोर्ट रहेछ क्या। सानो छ, खासै चल्दैन त्यो, कहिले काहीँ इमर्जेन्सी पर्दा मात्रै चल्ने त्यो पुल नै। त्यो पुल भन्न आएको छ यार, पुलमा हिँडेर पुल पुल भन्न आएको छ क्या। सो त्यो एयरपोर्ट खासै के भन्छ अरे मान्छे हिँड्दैन क्या, त्यो मान्छे हिँड्दैन भन्दा नि त्यो पुल त्यो एयरपोर्ट खासै चल्दैन क्या, किनभने त्यहाँ के भन्छ सानो छ, अनि त्यो रनवे भन्ने त्यस्तो उस रनवे होइन क्या, इमर्जेन्सीको लागि मात्रै हो क्या त्यो रनवे त। त्यो पिच पनि गरे छैन, बनायो भने त ठाउँ जे होस्, बनायो भने ठाउँ त जे होस् छ क्या, तर अब नबनाएरै हो, बनाए त हुन्थ्यो, यहाँ पनि हुन्छ नि त अलिकति। कोबेलको
मेसिन हेर्न, मेसिन हेर्न कहाँनिर हो?
दुक्तान,
दुक्तान कता हिँड्नुभयो?
ऊ त्यो दाइलाई बोलाउनु त, ऊ त्यो दाइलाई त फर्किन भन्नु त। कहिले आउनुभएको त्यहाँबाट? त्यहाँबाट कहिले आउनुभएको? हजुर,
हिजो आएको रे।
मैले अस्ति देखेको थिएन त तपाईँलाई, अस्ति देखेको थिएन त, जाने बेला पाइप फिट गर्न जाने बेला देखेको थिएन त।
ए ल,
ल ल, कता गएर आउनुभयो त नि? कता गएर आउनुभएको त नि?
ए ल गुरु ल।
त्यो मेसिनको गुरु हुनुहुन्छ कहाँको? कसरी चिन्नुहुन्छ र? कसरी चिन्नुहुन्छ र?
को त्यो अपरेटरलाई? अरे उसको 205 लिएर जाने मेसिन यही त हो।
कसको?
त्यो के रे एपेक्स नै, एपेक्स हो त्यो।
एपेक्सको?
के त तिमीले उसको लोडरको काम गर्यौ नि, हेड।
लोडरको, व्हिल लोडरको हेड? ए एपेक्स त हो नि।
एपेक्सको, एपेक्सको 205 लिएर जाने यही त हो।
ए सो त्यो हाम्रो कोबिलको दाइ एकजना कोबिलकोमा काम गर्ने दाइ हुनुहुन्थ्यो, म दाइसँग भेट भयो, उहाँहरू काम गर्दा फर्किनु भएको र हामी जान लागेको छौँ। कहिलेकाहीँ अफरोड नि पर्छ, कहिलेकाहीँ राम्रो बाटो नि पर्छ, त्यही नि हो।
रोड नै पर्छ भन्ने।
कहिले केही बेरमा हामी फलेवास पुग्नेछौँ। यस्तो बाटो धेरै त छैन, अलिकति मात्रै छ। कहिलेकाहीँ अफरोडिङ गर्न नि मजा लाउँछ कि मलाई त। डबलमा त अलिकति गाह्रै हुन्छ, सिङ्गलमा त मजा आउँछ के उठी उठी चलाउन अफरोडमा। सो हामी यहाँ ढिकमा आइपुग्यो गाइज। यहाँबाट फेरि अर्को झुलङ्गे पुल हामी तरेर जानुपर्ने हुन्छ। ठाउँको नाम के रहेछ फलेवास हो कि ढिक भन्ने ठाउँ, त्यहाँ ढिक भनेर लेखाएको छ। सो त्यहाँ आइपुग्यो हामी। यहाँबाट फेरि अर्को झुलङ्गे पुल गरेर जानुपर्ने हुन्छ क्या, धेरै सर्टकट पर्छ। फलेवास ढिक टु ल।
फलेवास।
देवास भन्ने नि यही हो, डिस भन्ने नि यही हो गाइज। लाम्या लाम्या दुकान यहाँ पढ्नु पऱ्यो, पहिला बोर्ड पढ्नु पऱ्यो गाइज होइन।
यहाँदेखि हो जाने?
कुर्खा।
हो र।
कुस्मा खनी गाउँ। दुक्तान जाने यतैबाट छिटो हुन्छ होला। दुक्तान यता पर्छ कि? ल बस्नु।
ल गाइस, हामी फेरि झुलुङ्गे पुल चढ्यौँ।
ल हाम्रो फेरि झुलुङ्गे पुल पऱ्यो। दुई दुईवटा भन्थेँ नि मैले, दुई दुईवटा झुलुङ्गे पुल तरेपछि हामी छिटो पुग्नेछौँ। सो फाइनल्ली हामीहरू पनि झुलुङ्गे पुलमा आइपुग्यो। तल
फेरि पनि चढ्यौँ है।
ल तल यो कोरिडोरको बाटो यस्तो भन्छ, कोरिडोरको बाटो। यो बाटो कहाँ निस्किन्छ भने मलाई पनि थाहा छैन कि गाइस। अस्ति हामी उहाँ
यहाँ पनि तिनवटा झुलुङ्गे पुल देखियो।
रिँडीबाट आउने बेला होइन, सजिलो छिटो कहाँबाट हुन्छ भनेर सोध्दै खोज्दै आएको, कहीँ नरहेछ। हामी सिधै मालढुङ्गै निस्किनु पऱ्यो क्या लास्टमा त। त्यही हो, यो बाटो कहाँ निस्किन्छ भनेर कमेन्ट गर्नु, को कोलाई थाहा छ कमेन्ट गर्नु होला। दुइटा लड्कीहरू रहेछन्, के भन्छन् अहिले हिँडिरहेछन्, भिडियोमा आइहाल्छन् कि अब के थाहा। ओइ ओइ बस्नु बस्नु। फाइनल्ली धन्नैले हाम्रो बाइक तानेको। खुट्टा तल गइदिएर त के, खुट्टा तल गइदिएर यार धन्नै लडेको यार पुलमा यार म त यार। यहाँ खाल्टो रहेछ ठ्याक्कै होइन, अनि खुट्टै त्यहाँ यसरी टेकेको, खुट्टै तल गएर छिर्दिरहेको के पुलमा हालिदिन्छ। अनि त्यही ब्यालेन्स मिलाएर हिँड्नुपर्छ गाइस। तपाईँहरू म जस्तो नगर्नु होला, म रन्केर आइरहेको थिएँ क्या, त्यही भएर त्यस्तो भएको। मेरो स्पिड मिटर मात्रै देखाउनु, नत्र त फुल रन्केको थिएँ क्या 100को स्पिडमा। यतातिर हेर्नुहोस् कस्तो दामी ठाउँ छ यहाँ, पुरै खेतीपाती भएर रहेछ यहाँ। भर्खर यहाँ धानको बिउ छर्दैछन् यहाँ। हाम्रोतिर त उहाँ रोप्ने बेला भइसक्यो, त्यहाँ त रोप्दै खान हाम्रोतिर। त्यही नि हो गाइज। यतातिर नि बस्ने ठाउँ त दामी छ क्या, पुरै मस्त क्या।
हामी पहाडको तराईमा आइपुग्यौँ भन्ने।
पहाडकै तराईमा आइपुग्यो हामी, मस्त छ क्या गाइज। हेर्नु तपाईँले आफै हेर्न सक्नुहुन्छ यहाँ कस्तो दामी छ, पुरै पानीको व्यवस्था नि यहाँ रहेछ। पहाडमा अब भन्छ नि पानीको व्यवस्था कहाँबाट हुन्छ नि, पहाडमा तराई भन्दा नि व्यवस्था हुन्छ क्या पहाडमा त, पानी टाइम टु टाइम आउँछ क्या। हामी फेरि अफरोड लाग्यो, अनि फेरि अब माथि गएर फेरि अर्को बाटो निस्किन्छ, अनि त्यसपछि हामी लगभग दुक्तान आइपुग्छौँ क्या हामी। अब धेरै बेर लाग्दैन दुक्तान पुग्न नि। त्यो एकैचोटि अब त्यहाँ गएर दुक्तान पुगेर के के हुन्छ कस्तो हुन्छ अनि देखाउँछु ल गाइज। ल गाइज फाइनल्ली हामी मेसिनमा आइपुग्यो।
अब झोला सोला फाल्दैछु गाइस।
मेसिनमा आइपुग्यो। म त्यहाँ मेसिन छ, काम गर्दा एकछिन मेसिन एकछिन काम गरेर ऊ त्यहाँ काम गरेर अनि आउँछ। गणेश थाकिसकेको थियो नि, सो त्यही भएर हामी एकछिन रोकेको। बाइक पनि तातिसकेको छ है, हेर्न सक्नुहुन्छ। बाइकमा अघि मोबिल हालेर आएको, सर्भिसिङ त गरेन, मोबिल थप्दै मात्रै आएको। बाइकको हावासावा के छ चेक गर्नु पऱ्यो, बाइकमा हावासावा पनि कम भइसकेको रहेछ। त्यही नै हो, कतिखेर मेसिन आउँछ यार थाहै छैन यार, छिटो आइदिए हुन्थ्यो। कति 3 बजिसकेको छ, अब फेरि हामी उता जान ढिलो हुन्छ नत्र छिटो आइदिए हुन्थ्यो। त्यही हो, अब एकछिन गरेर होइन त्यसपछि हामी जान्छौँ। गर्मी बवाल छ होइन, तै पनि ज्याकेट लाउनु छोडिया होइन। घर बसिरहेछन् ढुँडी देखाएर, भुँडी देखाएर बसिरहेछन्। गोरु छैन, कालो छ मेरो त। ऊ त्यहाँ तलको भयो भने त हामी त्यहाँ तलबाट आएको गाइज। हामी बहुत छिटो आइपुग्यो क्या लुङ्खु भन्ने ठाउँमा। हामी सर्टकट बाटो देखेको छ नि त,
सो त्यही भएर हामी बहुत छिटो आइपुग्यो। तपाईँहरू पनि त्यही बाटो आउनु होला, म भिडियोमा हालिदिन्छु पुरै बाटो, लुम्खू आउने बाटो। यही हो बाटो होइन, अफरोड हो भनेर बाटो कन्फ्युज नहुनु होला, बाटो यही हो जाने बन्दैछ। ल त्यही नै हो गाइज, अब मेसिन बनाएर एकचोटि हामी भेट्नेछौँ।